कानुनले समाउँछ, के कानुनले थुन्छ, कुन लोकतन्त्रले थुन्छ, त्यो म हेर्छु। मलाई जति बेर काम पर्छ त्यति बेर म साँगा कट्ने होइन, नेपालको सरहदभित्र जहाँ पनि घुम्न जानेछु।
केपी ओलीले हाउस विघटन गर्नु र जेनजीले हाउस विघटन गर्नु एउटै हो भन्ने कुरालाई एउटै तराजुमा राख्छन् भन्ने तहमा नेपालीहरू कुरा बुझ्दैनन् भन्ने कुरा म भन्दिनँ बाबु। अलि ज्ञानी प्रश्न गर्नु, मलाई सिकाउन पो आउँछन् उल्टो। तपाईँले यो नबोल्नुहोस्, तपाईँले बरु अनुसन्धान गर्नुहोस्, प्रोजेक्ट चलाउनुहोस्, किन बोलेर हिँड्नुहुन्छ? यो चाहिँ कामै होइन अरे, फेरि किन बोल्नुहुन्छ तपाईँ अरे?
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
सरकारले काम गरिराखेको छैन, एक खालको आलोचना छ, तर गृहमन्त्री भन्न थाल्नुभयो तत्कालीन ऊर्जा मन्त्री त भागिसके, ठुला नेताहरूमाथि छानबिन सुरु भयो, यहाँ भाग्ने पो तयारी गर्दैछन् कि नेताहरू भटाभट भाग्न तयारी गर्दै गरेको परिस्थिति देखियो र डाक्टर साहब?
अब त्यो भाग्ने भनेको त्यो हास्यास्पद कुरा भयो नि, के भाग्ने, कता भाग्ने, मैले कुरै बुझिनँ कि। यसो गऱ्यो भने राजनीतिक प्रतिशोध हुन्छ, भोलि यिनीहरूले नै भाग्नुपर्ने हुन्छ, अनि के हुन्छ त भने? यो आगो लाउने कुरालाई नै मैले त्यही भनेको क्या। अब अहिले चाहिँ एउटाको आगो लाग्यो, भोलि अर्काको आगो लाग्छ, एउटा उसलाई कालो मुसो लगायो, उसले पनि कालो मुसो लगाउँछ, त्यो बेकारको कुरा हो। त्यो पदमा बसेको मान्छेले भाग्ने न त्यसो भन्ने कुरा होइन कि।
कानुनसम्मत हिसाबले काम गर्दै दोषी देखिएमा कानुनी दायराभित्र ल्याउनु पर्नेमा कोही भए भाग्न लागे भाग्छन्, यी खालका अभिव्यक्तिले सरकारलाई कतिको एक नैतिकवान बनाउँछ। यहाँ अर्को चाहिँ उहाँ सञ्चार मन्त्रीका घडी जोड्ने चुनावी प्रश्न पनि छन्, भलै एक खालका प्रष्टीकरणहरू छन्, साथै सम्पत्ति शुद्धि, सम्पत्ति यो विवरण अहिलेसम्म किन आएन, यी खालका प्रश्नहरू पनि जेनजी सरकारमाथि यी खालका प्रश्नहरू आए। भट्टाभट पारदर्शिता देखिनुपर्ने हो नि डाक्टर साहब, कामको पारदर्शिता।
त्यो अब मैले पहिल्यै भनेको छु नि, यहाँ चाहिँ काम भन्ने कुरा गर्न सकिँदैन यो देशमा। यो देशमा कामै हुन सक्दैन। काम भनेको के हो त? काम भनेको त उत्पादनमा जोडिने हो। उत्पादनमा जोडिनको लागि त उत्पादनमूलक चाहिँ बन्द व्यवसाय उद्यमहरू चाहिँ प्रवर्धित हुनु पर्यो। काम भनेको त्यो नहोला। काम भनेको के हो त्यही परिभाषा गर्नु पर्यो नि। What is work? यहाँ कामको स्थिति छ त, कसैले काम गर्छ त? उद्योग खुल्या छ त यो देशमा? बरु भएका तोडफोड गर्न थाले, त्यो चाहिँ जेनजीले गरेको भन्ने भयो। भनेपछि जेनजीको त सुरुवातै कमजोर छ। अनि कहाँ काम हुन्छ यहाँ? कसले काम गर्छ यहाँ? को काम गर्छ ल भनौँ न। प्रधानमन्त्रीकै अवस्थाको हेल्थको बारेमा दुर्गा प्रसाईले भनिसके, त्यो भाषा जस्तो सुकै भए पनि कुरा त्यही हो। अनि काम भने के हो यिनीहरूले, मैले त्यो कुरै बुझिनँ। यिनीहरूले त काम त फटाफट बन्द गरेको छ विगत समयमा। कल कारखाना सबै बन्द भएका छन्। कल कारखाना भए त्यसको निरीक्षण गर्न जानु, त्यसको कस्तो छ उत्पादन, उत्पादकत्व कस्तो छ, कति मजदुर कसरी काम गरिरहेछन्, मजदुर हक अधिकार के भइरहेछ, त्यहाँ मानव अधिकारको ग्यारेन्टी भएको छ कि छैन, त्यो न काम होला। काम अब के काम हुन्छ र यहाँ भने नि? अहिले त कस्तो आयो भने, जस्तो हाम्रा पालामा त फिजिकल लेबर गर्ने एउटा चलन हुन्थ्यो। जस्तो हामी पढ्न आउँथ्यौँ होइन, पढ्न आएपछि हिउँदे छुट्टी, बर्खे छुट्टी, दसैँ छुट्टी, 3 महिना छुट्टी हुन्थ्यो। त्यो 3 महिना हामी घर जान्थ्यौँ, तुरुन्तै हामी काममा चाहिँ जोडिन्थ्यौँ। कि कुटो कोदालो गर्छौँ, मकवान जान्छौँ, त्यो मौसम हेरेर त्यो ब्याड उखेल्न जान्थ्यौँ। केही लागेन भने गाई हेर्न, भैँसी हेर्न भए पनि जान्थ्यौँ। गोरुलाई घाँस काट्नु पऱ्यो, त्यो गाउँघरको काम हो। अब सहर बजारमा फ्याक्ट्री छ भनेदेखि अब मेसिनमा काम गर्नु पऱ्यो, उत्पादित वस्तुलाई प्याकिङ गर्नु पऱ्यो, लोड अनलोड गर्नु पऱ्यो, त्यो काम भयो। सरकारले त्यसको लागि उचित नीति बनाइदिने, मन्त्रीहरूको काम त्यो भयो। त्यो च्यानलाइज तरिकाबाट चाहिँ कामहरू चल्छन्। शिक्षकले चाहिँ प्राध्यापन गर्छ, ल्याबोरेटरीले ल्याबमा गएर काम, ल्याब बोयले ल्याबोरेटरीमा गएर काम गर्छ, डाक्टरले बिरामी जाँच्छ, सर्जनले अपरेसन गर्छ। त्यस्तो केही छ त हाम्रो देशमा? त्यस कारणले यो कामलाई नै पहिला परिभाषित गर्नु पर्यो, अनि मात्रै काम भयो कि भएन भनेर छलफल गर्ने कुरा आउँछ। कामै के छ र यहाँ काम गर्छन् यहाँ? ल के काम गर्छन् यहाँका मान्छेले? खोइ कामको महत्त्व पनि छैन। यो माओवादी र मधेसवादी आइकन त लुट्ने पिट्ने कुट्ने मात्रै, काम नै त्यही भयो। अब अहिले जेनजीमा त्यही कुरा आयो। हामी जेनजी हौँ भन्छन्, 10 जना एउटा घरमा जान्छन्, लुटपिट गर्छन्, थर्काउँछन्, हप्काउँछन्। त्यो गण्डकी विश्वविद्यालयको ल्याङ्ग्रे रजिस्ट्रारलाई कुटुला जस्तो गर्दै थियो, तिनीहरू जेनजी भन्थे आफूलाई। अब यो नेवानीमा गएर हप्काउने त्यो पनि जेनजी भन्थ्यो।
कुखुरा चोर रहेछन् 8 कक्षादेखि ती जेनजी फेरि।
अब त्यो कुखुरा त्यो एउटा बरु काम हो, कुखुरा चोर्नु बरु एउटा काम हो। अब कुखुरा चोरेर जेनजी भइन्छ कि भइँदैन त्यो चाहिँ प्रश्न भयो। अब त्यो भन्यो भने हप्काउन आइहाल्छन्, सिकाउन पो आउँछन् उल्टो। तपाईँले यो नबोल्नुहोस्, तपाईँले बरु अनुसन्धान गर्नुहोस्, प्रोजेक्ट चलाउनुहोस्, किन बोलेर हिँड्नुहुन्छ? यो चाहिँ कामै होइन अरे, फेरि किन बोल्नुहुन्छ तपाईँ अरे?
अनि यो सरकारले एउटा विषय नि डाक्टर साहब, कोही यदि दोषी छ भने त्यसलाई कारवाही गर्नु पर्यो। ऊर्जा मन्त्री भागिसके भन्नेमा गर्वबोध गर्ने गृहमन्त्रीले उनी ऊर्जा मन्त्री दोषी हुन् भने उसको चाहिँ नि कानुनी दायरामा ल्याउनु पर्यो, होइन भने अरूको मानमर्दन गर्ने कुराहरू कतिको उपयुक्त हुन्छ। अब भोलिका दिनमा देउवा दम्पतिलाई त नरोक्ने जस्तो कुराहरू पनि छ। अब देउवा दम्पतिभित्र आर्जु राणाको चाहिँ नि एक खालको चाहिँ नि अब हुन्डरी टाइपकै रह्यो यो आन्दोलनभित्रका कतिपय ठाउँ नाम जोडिएका भरमा तहस नहस हुनु पर्यो। दोषी कति हो होइन भन्ने कुराहरू छानबिन गर्दैन नि त। त्यस्तो हो भने किन चाहिँ ए भाग्न लागिसके, ए भाग्ने भए भन्ने कोणबाट अभिव्यक्ति दिइराख्नु भएको छ।
यो जस्तो अब अहिलेको सरकारको बारेमा पनि चाहिँ हाउको सरकार भनेको छैन भने केपी ओलीले।
अनि फेरि प्रचण्डले भने त उनले त पत्रै पढेका रहेछन्, केपी शर्मा ओलीले लेखेको पत्र मैले पढेको छु, यो चाहिँ के अरे ओलीले सिफारिसै गरेका हुन् सुशीला कार्कीलाई भन्ने खालको कुराहरू आयो नि त फेरि।
त्यसैले मेरो भनाइ अब यो जे पनि भन्न पाइने भएपछि मान्छेले जे पनि भन्छ क्या। अब पहिलो कुरा चाहिँ जस्तो शेरबहादुर र आर्जु राणालाई चाहिँ केरकार गर्ने, उनीहरू भाग्छन् कि भन्ने कुरा, उनीहरू चाहिँ अभियुक्त हुन्, भ्रष्टाचारी हुन् भने जस्तो कुरा, त्यो भन्ने अधिकार हामीलाई थाहा छ र? कुनै अर्को मान्छे भाग्यो भागेन, कहाँ गयो कहाँ गएन भन्ने अधिकार हामीलाई छ र? लोकतन्त्रमा मान्छेको प्रतिष्ठा हुँदैन, इज्जत हुँदैन। अहिले नै प्रोपोगेन्डा गर्दै हिँड्ने हो। त्यो सन्दर्भमा मैले भनेको यहाँ जे पनि भन्ने चलन छ, जे पनि भनिन्छ, जे पनि गरिन्छ। मैले चाहिँ त्यहाँ मात्रै भिन्न मत राख्न खोजेको, त्यो काम हामी नगरौँ। कोही मान्छे भाग्यो भागेन भनेर भन्ने अधिकार यिनीहरूलाई कसले दिन्छ? अपराधी हुन् तिनीहरू। अपराधी भनेर पुष्टि नहुँदै कसैलाई अपराधी करार गर्न पाइन्छ? मैले चाहिँ सिद्धान्तमै भिन्न मत राखेको।
होइन, यो नेताहरू सरकार बनिसके पछाडि कोही भाग्ने भन्ने कुराहरू योभन्दा अगाडि अब बालकृष्ण खाँडको अर्धाङ्गिनीलाई चाहिँ नि ए उहाँ अस्ट्रेलिया कहाँ पुग्यो भनेर लगाइदिए, पटनाबाट कता सिंह पनि भनिदिए।
अनि आर्जुलाई पटना पुगेको भन्थे, अनि
यो किन आउँछ डाक्टर साहब यस्तो कुराहरू?
होइन यो जे पनि भने जे पनि गरे हुन्छ भन्ने नि उही त्यो भनिरहेको छ एउटा कुन चाहिँले, ए त्यही सूर्य थापाले एकातिर हिँड्दै गरेको मान्छे थपकन टिपो लगेर तँ प्रधानमन्त्री भइस् भन्यो, तँ मन्त्री भइस् भन्यो, तँ राजदूत भइस् भन्यो, तँ भिसी भइस् भन्यो भनेपछि अनि यस्तो हुन्छ र भने
त्यो त भएका मन्त्रीले भनिसके, किताब बेच्दै ल्याएर मन्त्री बनाइदिए भनिसके त
त्यता नजाउँ, फेरि अर्को उठ्छ, फेरि जातीयकरण गरिदिन्छन्, फेरि हाम्रो वैज्ञानिकलाई त्यसो भन्ने भनिदिन्छन् फेरि। त्यसपछि यस्तो भएको छ, जसलाई जे भनेन ऊ अब सन्दुक रुइतलाई छँदा छँदैको मान्छेलाई बारबराको दलाल हो भनिदिए, होइन भनिदिए नि।
भनिदिए।
अब जति पनि अब सुदन गुरुङलाई नेपाली नै होइन भनिदिए,
हो
अब सिंहदरबार बालेनले जलाएको हो भनिदिए, अब जे पनि भन्ने जे पनि उनले पनि म जलाइदिन्छु भनी भनिदिए। अब जे पनि भन्न पाइने जे पनि गर्न पाइने भइसकेपछि त्यस्तो भएको छ। त्यस्तो गर्नु हुँदैन, संयमित हुनु पर्यो, आधिकारिक कुरा मात्रै भन्नु पर्यो, पुष्टि हुने कुरा मात्रै भन्नु पर्यो, गैर जिम्मेवार कुरा चाहिँ भन्नु भएन। मेरो चाहिँ यति मात्रै हो। अब सबैको के के हो के के होइन त्यो कुरा चाहिँ म भन्न सक्दिनँ। अब जस्तो त्यो ऊर्जा मन्त्रीकै कुरा छ, अब ओह्रालो लागेको मृगलाई अब त्यसरी किन लखेट्नु पर्यो हामीले? अब पार्टीले चाहिँ समीक्षा गर्नु पर्यो, पार्टीका स्टेपिङहरू कस्ता हुन्। ऊर्जा मन्त्रीलाई त्यहाँ पुर्याएको त पार्टीले होला नि त। मिनेन्द्र रिजालहरूलाई कर्नर लगाएर ऊर्जा मन्त्री त्यो ल्याकतको त्यो मान्छे त के यस्तै दलाल सलाल केही मान्छे नै होला, त्यो त के मान्छे होला र त्यो?
मन्त्रीबाट रिटायर हुने मात्रै भागेर अमेरिका पुग्ने भन्ने बित्तिकै उसको क्रेडिबिलिटी त केही रहेनछ भन्ने देखियो नि त। अब त्यस्तो मान्छेलाई रातारात मन्त्री बनाएको कसले हो त? अनि त्यस्तो गरिबलाई लखेट्ने हामी, उसको त कुनै राष्ट्रप्रतिको जवाबदेहितै रहेनछ, राजनीतिप्रति उनको कुनै आस्था नै रहेनछ। भाउजूलाई प्रसन्न बनायो, मन्त्री भयो, पैसा दिएर मन्त्री भयो, पैसा कमाउनमा ऊ लागिरहेको थियो। यो प्रहरीका ठुल्ठुला अधिकृतहरूले भनि नै राखेका छन्। कसैले 50 लाख मागेको थियो, कसैले 8 करोड मागेको थियो, कसैले 7 करोड मागेको थियो। सबै मन्त्री पदको कुरा नि यही हो नेपालमा। त्यो जुन आचरण हामीले गऱ्यौँ, अब समीक्षा गर्ने हो भने समीक्षा गर्ने बिन्दु चाहिँ त्यो हो। र अहिलेको जुन जेन्जी विद्रोह भनिएको छ, यो साँच्चै विद्रोह हो भने कतिले त्यो विद्रोह पनि होइन, यो क्रान्ति हो नै भनेका छन्। माओवादीले सम्म यसलाई क्रान्ति ठहर गरिरहेछ। यदि त्यो क्रान्ति हो भने अनि क्रान्तिकारी आचरण हुनु परेन त, त्यतातिर हामी छँदै छैनौँ। त्यसकारण यो कोही भाग्यो कोही भागेन, कसैले अकुत सम्पत्ति कमायो कसैले कमाएन भनेर मान्छेको चरित्र हत्या गर्दै हिँड्ने कुरा होइन। विधिको शासनमा कानुन बमोजिम त्यस्तो हो भनेदेखि डे वानमै यो सरकारले पूर्ववर्ती सरकारका सबै मन्त्रीहरू देशभन्दा बाहिर जान पाउने छैनन् भनेर चाहिँ उनीहरूको पासपोर्ट रद्द गर्ने हो कि, उनीहरूको चाहिँ स्थान रद्द गर्ने हो कि, उनीहरूलाई गिरफ्तार गर्ने हो कि, त्यो गर्ने हो नि। त्यो नगर्दै मान्छेको चरित्र हत्या गर्न पाइन्छ?
यसैमा चाहिँ अब खास गरिकन उपत्यका बाहिर जान रोक लगाइएका 5 जना, त्यसमध्ये तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, उहाँलाई चाहिँ उपत्यका छोड्नलाई सरकारले एक खालको उ गरो भन्ने छ। उहाँले चाहिँ एक खालको चेतावनी दिनुभयो। पछिल्ला केही यता हुन त उहाँका अभिव्यक्ति आइरहेका पनि हुन्। सरकारबाट त्यसरी विस्थापित भएर त्यो खालको हुङ्कार शैलीमा सम्भवतः उहाँ नै हुनुहुन्छ होला। नेपाल सरहदभित्र जहाँ मन लाग्छ त्यहाँ जान्छु, कुन लोकतन्त्रले थुन्छ हेरौँला भनेर उहाँले नै खुलेआम चुनौती पनि दिइराख्नु भएको छ। डाक्टर साहब, यसलाई कसरी
त्यो एकदम सही छ। अब सरकारको ल्याकत हेर्नुपर्छ, वास्तवमा उसले स्थान हद तोकेको छ कि छैन। लोक
यति उपत्यका भ्याली बाहिर चाहिँ जानै परे, यी खालका जानलाई रोक लगाउने, पासपोर्ट चाहिँ नि के रोक्का गर्न सिफारिस भनेर आएको थियो नि त डाक्टर साहब त्यतिखेर।
होइन, माने मैले, त्यो त सरकारको रवैयाको कुरा भयो, सरकारको नीतिको कुरा भयो। तर लोकतन्त्रमा हिन्डुल गर्न त पाइन्छ, त्यो त संवैधानिक ग्यारेन्टीको कुरा हो। अब अहिलेको प्रधानमन्त्रीको कुरा गर्ने भने यो संविधानप्रति उहाँले शपथ पनि खानु भएको छ। 72 सालको संविधान त बहाल छ, जसले चाहिँ हिन्डुल गर्ने अधिकार दिन्छ, अभिव्यक्तिको ग्यारेन्टी गर्दछ, सम्पत्तिको ग्यारेन्टी गर्दछ, आवागमनका ग्यारेन्टीहरू छन्, अभिव्यक्तिका ग्यारेन्टीहरू छन्, पूजा गर्न पाउने अधिकारहरू छन् होइन त? ती गर्न त पाइन्छ होला नि त। अब यो प्रधानमन्त्रीको, निवर्तमान प्रधानमन्त्रीको हकमा कुन कानुनको आधारमा के प्रयोजनार्थ यो किसिमको कदम चाहिँ चालिएको हो? यदि सरकारले त्यो गरेको हो भने सरकार त अधिकार प्राप्त संस्था हुन्छ, उसले चाहिँ ती आज्ञाहरू, ती आदेशहरू जारी गर्न सक्छ र त्यसलाई चाहिँ पालन गर्नुपर्ने दायित्व प्रत्येक देशवासीको र प्रत्येक नागरिकको हुन्छ। त्यो हिसाबले निवर्तमान प्रधानमन्त्री पनि यो देशको नागरिक भएको हुनाले ती आदेशहरू उनीमाथि पनि लागू हुन्छन्। अब उनीहरू कसरी त्यसलाई व्यवस्थापन गर्छन्? जस्तो गिरिजाले म ज्ञानेन्द्रको सर्वोच्चवाला आदेश बयानै दिन जान्न भन्थे,
नारायणी सारिदिनु सर्वोच्च नै भन्दै हुन्थ्यो।
अनि भन्दै नि त होइन, र उनी नगएको नगएको पनि भयो। अब केपी ओलीले पनि त्यो गरे, हेलिकप्टर लिएर झापा गइदियो भने खसाल्छन् त यिनीहरूले, के गर्छन् त? त्यसबाट मुठभेडको स्थिति आयो मानिलिउँ, मुठभेडको स्थिति आयो भनेदेखि बल प्रयोग गर्नुपर्ने हुन्छ, हताहतहरू हुन्छन्। त्यस्तो बेलामा यी प्रधानमन्त्रीलाई पनि स्थानान्तर गर्ने हो त भोलि, किनभने कर्तव्य पालनको सन्दर्भमा जे जति कुराहरू भएका त्यो सन्दर्भमा भएको भन्ने छ, ती कुराहरू निरूपित भएका छैनन्, आयोग गठित छ। त्यसकारण पहिला आयोगले नै के गर्नु पर्यो भनेदेखि त्यो सम्बन्धमा के के गर्ने उसको क्षेत्राधिकार छ र उसले कसलाई कसलाई स्थान हद तोक्नेदेखि लिएर पासपोर्ट रद्द गर्नेसम्म के कसो गर्ने, के निर्देशिकाहरू चाहिँ उसले जारी गर्ने हो, त्यो गर्नु पर्यो। यता उता यो जेनजीको एउटा माग के थियो भने भ्रष्टाचार र कुशासन, अपारदर्शी र अकुत सम्पत्तिलाई चाहिँ राजकीय दायरामा ल्याउनु पर्ने भन्ने चाहिँ जेनजी आन्दोलनको माग थियो। त्यो बारेमा पनि एउटा अधिकार सम्पन्न उच्च स्तरीय आयोग चाहिँ गठन गर्नु पर्यो। त्यो आयोगले चाहिँ यो ऊर्जा मन्त्री लगायतको पदाधिकारीहरूसँग अकुत सम्पत्ति छ भन्ने आशंका लागेको हो भने उनीहरूलाई सुरुमै नियन्त्रणमा लिनु पर्यो। जस्तो यो जीबी राईको कुरा छ नि त, यो जीबी राईको पनि यस्तै हकमा आउने जाने गरिरहेको छ, अन्तत बाहिरिएको रहेछ नि त। यो राज्यले नै गरेको भन्ने छ, यसपल्ट पनि राज्यले नै गरेको हो कि कसले गरेको त? यो के कारणले उनलाई यसो भनिएको हो? कुन हैसियतमा उनी देश छोडेर बाहिर गएका हुन् त? हल्ला त सुरुदेखि नै थियो।
बिचमा आइकन फेरि गएको भन्ने छ फेरि अझ
ल हेर्नुहोस्, अनि कसरी आए, कहाँबाट आए, अनि यो प्रोपेगेन्डाको विषय कसरी बनाएको त यसलाई? यस्तो गर्नु हुँदैन, यो गैर जिम्मेवारी हो। यसले नागरिकहरू बिचमा चाहिँ तिक्तता बन्छ, दलहरूमा एक किसिमको तिक्तताको भावना पनपिन्छ। त्यसले चाहिँ
सरकारको कार्यशैलीले डाक्टर साहब।
यो तरिकाले जस्तो आफ्नो त्यो खड्का भन्ने त, शेरबहादुर भन्ने त नेपाली काङ्ग्रेसको अध्यक्ष नेता होइन, त्यो खड्का भन्ने निवर्तमान मन्त्री होइन, केपी ओली भनेको एउटा पार्टीको अध्यक्ष होइन, निवर्तमान प्रधानमन्त्री होइन। उनलाई जथाभावी भन्न थाल्यो भने भोलि के हुन्छ त? त्यसपछि यो सरकार 6 महिनाको भन्ने छ, अनि यो सरकारले पनि आउने सरकारले त्यसरी नै पासपोर्ट रद्द गर्यो, थुन्से गर्छु भन्यो, केही शङ्कास्पद हरकत भएको हुनाले भनेर चाहिँ पुर्जी काट्न थाल्यो भने के हुन्छ त? त्यसले अराजकता आउँदैन, त्यसले तिक्तता बढाउँदैन, त्यसले के हो, त्यसले कुनै सुशासन, त्यसले कुनै राम्रोपना ल्याउँछ त? मैले त्यति मात्रै भनेको। त्यसकारण हामी संयमित हुनु पर्यो, नागरिक अधिकारको र नागरिक प्रतिष्ठाको बचाउ गर्नु पर्यो, इज्जतका साथ चाहिँ जीवनयापन गर्न पाउनु पर्यो, गतिविधिहरू गर्न पाउनु पर्यो नि परेन? मन्त्री भन्ने बित्तिकै त्यसले लखेट्नै पर्छ, थुन्नै पर्छ भन्ने कुरा हो र? उसले त एउटा राजकीय अधिकार चाहिँ कर्तव्य पालन गरेको, त्यो गर्ने क्रममा अनधिकृत कुरा गरेको, घुसपेस गरेको, आपराधिक हरकत गरेको भने कानुन बमोजिम कारवाही गर्नु पर्यो। त्यो कुरालाई चाहिँ मैले चासो व्यक्त गर्न खोजेको हो।
जस्तो एक खालको अब सरकारको यो खालको शैली, राजनीतिक दलभित्र अब केपी शर्मा ओलीको शैली, उहाँ चाहिँ अहिले के भन्दै हुनुहुन्छ भने चुनाव हुँदैन, चुनावमा चाहिँ अब एमाले बहिष्कारै गर्ने भनेर कुराहरू आइसक्यो। अरू राजनीतिक दलहरू यसरी चुनावको अगेन्स्टमा आइसकेको जस्तो देखिँदैन। एमालेलाई चाहिँ त्यो सत्ताबाट हट्नु परेको तोड हो अथवा के हो, उसले चाहिँ चुनावको प्रखर रूपमा विरोधी रूपमा चाहिँ आइरहेको छ डाक्टर साहब, र संसद पुनर्स्थापनाको मुद्दा लिएर ऊ हिँडिरहेको छ।
एकदम सही छ त्यो, उसको नीति हो नि, त्यो उसको नीति हो। ऊ चाहिँ त्यो नीति अन्तर्गत चुनाव बहिष्कार गर्नेपट्टि छ र ऊ चाहिँ संसद पुनर्स्थापना गर्ने उसको नीति हो, त्यो हाम्रो होइन नि त्यो। तपाईँले मलाई यो बारेमा के छ भनेर सोध्नुभयो भने म भनिदिन्छु, तर उसको नीति हो त्यो, त्यो त उसको क्षेत्राधिकारको कुरा भयो।
त्यसले चाहिँ एक खालको राजनीतिक द्वन्द्व निम्त्याउँदैन। प्रचण्ड त भनिरहेका छन् कि केपी शर्मा ओलीले यो चाहिँ यो संसद पुनर्स्थापनाको कुरा गरेर राजनीतिक रूपमै दुर्घटना निम्त्याउन खोजे भनेर।
अनि उनी जो बोल्दै हिँड्दै थियो नि त्यसले नि त सिंहदरबार घेरिन्छ, बालुवाटार घेरिन्छ, केपी ओलीको पत्ता साफ हुन्छ, लाखौँ मान्छेले चाहिँ सिंहदरबार घेर्नेवाला छन् र यही हुनेवाला छ भनेको थियो नि त। त्यसले जेनजी विद्रोह चाहिँ निम्त्यायो, त्यो चाहिँ पाइने अनि यो चाहिँ नपाइने भन्ने कुरा हुन्छ? अर्काको आङमा जुम्रा देख्ने, आफ्नो आङमा भैँसी नदेख्ने भने होइन उखानले। त्यसकारण यो त्यो प्रचण्डको पार्टीको नीति थियो, त्यो कुरा भनेर हिँड्थे। यो केपी ओलीको पार्टीको नेता हो, यो कुरा भनेर हिँड्छन्। अन्य दलहरूको आफ्ना नीतिहरू छन्। अब बृहत्तर रूपमा नेपाल राष्ट्रको आत्मोन्नतिको लागि, सुव्यवस्थाको लागि, सुशासनको लागि, दिगो शान्तिका लागि चाहिँ कस्तो नीति उपयुक्त हुन्छ होला भनेर डिबेट गर्ने हो भने गरौँ। तर सबै पार्टीका आफ्ना नीतिहरू छन्, ती नीति अनुसार उनीहरूले चाहिँ आफ्ना राजनीतिक गतिविधिहरू गर्न पाउँछन्, गर्छन्।
त्यसरी चाहिँ केपी ओलीका ती नीतिहरूलाई लिनुपर्ने हुन्छ। ती नीति तपाईँ हामीलाई मनपर्छ पर्दैन, प्रचण्डलाई मनपर्छ पर्दैन अर्को कुरा भयो, तर त्यो उसको नीति हो। एउटा सार्वभौम पार्टीले चाहिँ आफ्ना नीति, हिजो पनि त जनमत सङ्ग्रह बहिष्कार गर्ने भन्ने कुरा थियो होइन, यो प्रचण्डहरू नै चुनाव देख्ने बित्तिकै कुट्नुपर्छ भन्थ्यो होइन, मार्नुपर्छ पनि भन्थ्यो। अझ राजा ज्ञानेन्द्रका मेयरहरूलाई त मार्दै पनि हिँड्थे, हिँड्दैन थिए। अनि त्यो चाहिँ मिल्ने, यो नमिल्ने? मिल्छ। आफ्ना कुरा हुन्, उनीहरूका कुरा हुन्, हाम्रा कुरा होइनन्। मलाई सोध्नुभयो भने चुनावबारे मेरो के बुझाइ छ, म के चाहन्छु, त्यसको उत्तर म दिन सक्छु। त्यो एमालेको नीति हो, त्यसमा मैले भन्न हुँदैन। उनीहरूका दलका दलगत नीतिहरू हुन्। अब दलगत नीति, दलगत कार्यक्रमहरू दलीय व्यवस्थामा अप्रत्याशित छैनन्, अस्वाभाविक छैनन्, तिनीहरू स्वाभाविक। मलाई मनपर्छ पर्दैन त्यो मेरो कुरा हो। फेरि खबरदार चुनाव भाँडोलाई म भन्न सक्छु, ठिक छ यसलाई बहिष्कार गर्नुपर्छ पनि भन्न सक्छु। मेरो के हो त त्यसमा? त्यो मेरो कुरा हो, त्यो उनीहरूको कुरा हो। आफ्ना कुरा आफू आफूसँग। जस्तो सिंहदरबार जल्यो, पाइन्छ त जलाउन? यो विद्रोह, यो निरङ्कुशताको बिम्ब थियो। यो सर्वोच्च अदालत समयमा कहिले फैसला गर्दैन थियो, कहिले न्याय गर्दैन थियो। पार्टीका भाटहरू दलालहरू थिए यहाँ, ती सबै पदहरू किनेर जान्थे। त्यस कारण म यसलाई तोड्छु भन्यो, एउटा ल्याएर आगै लगाइदियो। यो सही हो? ऊ सही हो भन्दैछ अहिले पनि। यो विद्रोह हो, क्रान्ति हो भन्दैछ। हो क्रान्ति?
टिओबी क्रान्ति भनेर जो आयो लिडर भनेर जन्मदर्तादेखि नागरिकतासम्म शङ्कास्पदको घेरामा परिसक्यो, नक्कली भन्ने खालका कुरा।
हो, पाइन्छ त्यस्तो? कत्रो कुरा गरेर हिँड्थ्यो त ऊ। त्यो त साधारण कुरा भयो। 12,000 भन्दा बढी त्यस्ता किसिमका मानिसहरूसँग या त शैक्षिक प्रमाणपत्र होइन भने नागरिकताको प्रमाणपत्र नक्कली छ र त्यतिकै सङ्ख्याले ग्रिन कार्ड लिएर बसेका छन्। कोहीसँग पिआर छ, कोहीसँग विदेशी नागरिकता छ। पाइन्छ त्यस्तो? गरिरहेछन् मान्छेले। सुशील कोइरालाको क्याबिनेटमा 5जना मान्छेको ग्रिन कार्ड छ भनेको थियो लालबाबु पण्डितले। पाइन्छ त्यस्तो? अहिले पनि दुर्गा प्रसाई भनिरहेछन् 5-7जना मान्छेसँग भिसा नै छ अमेरिकाको 5 वर्षे। पाइन्छ त्यस्तो? निवर्तमान क्याबिनेटमा मन्त्री भएका मानिसहरूलाई खुल्लम खुल्ला सिआइएको एजेन्टको परिवारभित्रको मान्छे भनिरहेछन् दुर्गा प्रसाईले। पाइन्छ त्यस्तो? जे गरे हुन्छ यो देशमा। जहाँ सिंहदरबारमा आगो लगाए हुन्छ त्यहाँ जे गरे नि हुन्छ, मान्छे मारे पनि हुन्छ भन्ने भयो अहिले आएर त। पाइन्छ त्यस्तो? अब प्रधानमन्त्री भन्छन् यो आदेश मैले दिएको होइन, गृहमन्त्री भन्छन् यो आदेश मैले दिएको होइन, मान्छे त मरे, कसले दिएको आदेश हो त? बिना आदेश मान्छे मार्न पाइन्छ? पाइयो, मारियो यहाँ। अब बच्चाहरूको कुरा छ, बच्चाहरू चाहिँ युनिफर्म लगाएर स्कुल ब्याग बोकेर नारा जुलुस गर्न प्रतिनिधि सभा घेर्न गएका छन्, पाइन्छ त्यस्तो? विद्यालय के हेरेर बसेको थियो, पाइन्छ त्यस्तो? ल मलाई भन्नुहोस्, पाइन्छ? त्यस कारण यहाँ चाहिँ भाष्य के भयो भने जे गरे नि हुन्छ, जे गरे नि पाइन्छ भन्ने भयो। सार्वजनिक सम्पत्ति तोडफोड भयो, सेना त्यसैको बचाउ गर्नको लागि तैनात गरिएको थियो, उसले अनेक तर्क गरेर त्यसको बचाउ गर्न सकेन, पाइन्छ त्यस्तो? राष्ट्रपति भवन परमाधिपति होइन नेपाली सेनाको, त्यहाँबाट भाग्नु पर्यो, पाइन्छ त्यस्तो? त्योभन्दा पनि सुप्रिम कमान्डर थिए राजा वीरेन्द्र, 5000 नेपाली सेनाको घेराउमा उनको ज्यान लिइयो र पछिबाट सेनाले के भन्यो भने राजाको सुरक्षाको जिम्मेवारी हाम्रो होइन भन्यो, पाइन्छ त्यस्तो? एउटा लुते मन्त्री भाग्यो भनेर यो चाहिँ त्यस्तो के विषय बनाएको हामीले? त्यस्तो मुला गरिब भाग्छ नि, त्यस्तोलाई मन्त्री बनाउनेहरू यिनीहरू यहीँ छन् नि, हिम्मत छ भने कारबाही गरे भइगयो नि, के बुझेर मन्त्री बनाएको छ यस्तालाई? अब उहाँबाट उनीहरू चाहिँ जेनजी लागेर त्यसलाई धरपकड गरेर फिर्ता पठाउनेहरू, यसले अराजकता हुन्छ त्यहाँ, पाइन्छ यस्तो? गर्छ गोर्खा, तर जे पनि गर्छ गोर्खा, हल्ला गर्छ, जाँड खान्छ, ठग्छ, चोर्छ, बहुविवाह गर्छ, स्वास्नी मार्छ, कुटेर मार्छ, किमा बनाउँछ, पाइन्छ त्यस्तो?
शैलीको प्रश्न हो त डाक्टर साहब, यहाँ एकजना जेनजी भनेकै युवाले प्रेस मिट गरे, केही प्रश्नहरू चाहिँ सामना गर्न पर्ने भयो, माइक खोज्नुहोस् भन्दै थिए। काठमाडौँ महानगर, अब यो जेनजीभित्रको आदर्श पात्र काठमाडौँ महानगरपालिकाको बैठकमा मेयरसँग चाहिँ वडाध्यक्षको नोकझोक चल्यो, तिहार मैले 10 दिनको या 5 दिन आजै सक्नु पर्यो भन्ने खालका शैली देखाउँदै थिए।
त्यो शैली र केपी शर्मा ओलीहरूका शैली बिचमा चाहिँ के भिन्नता छ?
केही फरक छैन, यिनीहरू उस्तै हुन्, एउटै ड्याङका मुला हुन् यिनीहरू। अलिकति 20-19 त तपाईँ र मेरो बिचमा नि हुन्छ होइन, तर आधारभूत रूपमा यिनीहरू उस्तै मान्छे हुन्, व्यक्तिवादी हुन्, आत्मकेन्द्रित हुन्, स्वार्थ। जुन मान्छेले आफ्नो स्वास्नीलाई नगरपालिकाको गाडीमा हस्पिटल ओहोरदोहोर गराउँदा प्रहरीले चेक जाँच गर्न खोज्यो, प्रतिक्रियामा सिंहदरबार जलाइदिन्छु भन्यो, त्यो मान्छेले चलाएको नगरपालिकाको बारेमा मसँग के प्रश्न गर्नुहुन्छ? फेरि मैमाथि खन्नेलान्, त नबोल, बोल्ला तँलाई म देखाइदिउँला भनिरहेको हुन्छ, अर्को फेज 2 हुन्छ भन्दैछन्, सुई आएर मलाई रामनारायण बिडारिया बनाइदियो भने तपाईँले मेरो डेरा खोजिदिनुहुन्छ? यो राष्ट्र ब्याङ्कको गभर्नरलाई त काठमाडौँवासीले डेरा पनि नदिने भए अरे। उहाँ गुन्डुकमा केपी ओलीलाई चाहिँ गुन्डागर्दी बढी भयो, तपाईँ विकल्पमा जानुहुन्छ कि भनेर गुन्डुवासीहरूले आवाज उठाइदिए भन्ने छ। मुलुक त अराजकतातिर गइसक्यो नि त, जे गरे पनि हुने जस्तो स्थिति भयो। सायद यिनीहरूले मुलुकलाई चाहिँ साह्रै ठुलो भड्कालोमा पुर्याउनु जस्तो देखिन्छ क्या अहिले। यो नहुनु पर्थ्यो। यो सबै केपी ओलीहरूको कारणले गर्दा, खास गरी केपी ओलीको उदण्ड शैली, यो शेरबहादुरको जोइटिङ्ग्रेपना र सबै दलहरूको चाहिँ दासत्वको कारणले आज यो देश नरहने जस्तो ठाउँमा आइपुग्यो। यो देशको लागि सबैभन्दा दुर्भाग्यको कुरा हो। म बौद्धिक मिडियाहरूसँग, संवेदनशील नेपालीहरूसँग आह्वान गर्न चाहन्छु, हामीहरूले अलिकति बुद्धि पुर्याउने बेला आइसक्यो। यो समूह समूह बाँधेर वक्तव्य निकाल्ने र पार्टी खोल्दै चाहिँ आफ्ना हरकतहरूका चाहिँ प्राप्तितर्फ चाहिँ मात्रै सोच्ने, बाटामा हिँड्दै गरेको मान्छेलाई जबरजस्ती तानेर मन्त्री बनाइदिने, कोही प्रधानमन्त्री भइदिने, अनि त्यसैमा हामी रमाउने हो भनेदेखि यो देश रहन सक्दैन, यसलाई ठुलो सङ्कट आइलाग्छ।
पार्टी खोल्ने,
यतातिर सोच्नुपर्ने हुन्छ। अब सोच्ने कि नसोच्ने त्यो निजी कुरा हुन्छ फेरि। अब म चाहिँ अप्ठ्यारो एउटा सजिलो एउटा सुनिश्चित भविष्य देखिरहेको छैन यो देशको। अब को मन्त्री, को प्रधानमन्त्री, को नेपाली, को गैर नेपाली, अब आजसम्म यिनीहरूले चाहिँ को भूमिपुत्र र को आदिवासी भनेर लडे होइन, अब काल्पनिक कुरा गरे, हुँदै नभएको कुरा क्या। क्षेत्री बाहुनहरू 12औं शताब्दीमा बनारसबाट आएको भने कुन चाहिँ क्षेत्री बाहुन 12औं शताब्दी बनारस आएको छ नेपालमा भन्नु त? लिच्छवी कालमा आएका हुन्, वैशालीबाट आएका हुन्, आदिवासी हुन् उनीहरू। तिनीहरू अनादिवासी हुन् अझ लिच्छवीहरू त। एक क्षेत्री बाहुनको शाखा त्यहाँबाट आयो, एक क्षेत्री बाहुनको शाखा कर्णालीबाट आएको, उनीहरू त्यहाँका आदिवासीहरू, उनीहरू खसहरू हुन्। खसहरू क्षेत्री बाहुनमा रूपान्तरित भए, दलितमा रूपान्तरित भए। अब इतिहासै नपढ्ने चार किसिमको सभ्यता यो देशमा हुर्क्यो भन्छु नि म। मध्य तराईमा चाहिँ विदेह मिथिला सभ्यता हुर्क्यो, दक्षिण तराईमा शाक्य सभ्यता हुर्क्यो, सुदूरपश्चिममा खस सभ्यता हुर्क्यो, काठमाडौँ उपत्यकामा किराँत सभ्यता हुर्क्यो। ती चारवटा सभ्यताको सम्मिलन र सम्मिश्रणबाट नेपाली सभ्यता बनेको छ। अब यति पनि नपढेर बाबुराम जस्तो मान्छेले 12औं शताब्दीमा क्षेत्री बाहुनहरू बनारसबाट आएका हुन्, यो बाहुनलाई फाँसी, के अरे बाहुनलाई काँसी, क्षेत्रीलाई फाँसी भन्ने नारा लाउन सिकाए यिनीहरूले नै। त्यसपछि यो हावादारी एउटा रुझान देशमा हुर्क्यो र उनीहरूले चाहिँ जातीय द्वन्द्व गराउन ठुलो कसरत गरे। हिजो पार लागेन, धार्मिक द्वन्द्व गराउन कोसिस गरे, जातीय राज्यका कुराहरू आए। हामीले पनि दिगो शान्ति हुन्छ भने भइगयो भनेर 80% भन्दा बढी चाहिँ हिन्दू जनसङ्ख्या हो नि नेपालको, धर्मनिरपेक्ष भएको कुरालाई पनि आँखा चिम्लिदियौँ। अब जातीय राज्य बनाउँछ भने बनाऊ भन्ने हाम्रो हिसाब थियो। महँगो संविधान सभा पनि बेहोर्यौँ, तर उनीहरूले गैर जातीय राज्य बनाएपछि जातीय सोच राख्ने मान्छेहरू पनि असन्तुष्ट भए, धार्मिक सोच राख्ने मानिसहरू पनि असन्तुष्ट भए। त्यसलाई कसरी चाहिँ एउटा निकास दिने होला भनेर हामी सोच्दै थियौँ। जेनजी विद्रोह आइलाग्यो फेरि, ल भइगयो जेनजी पनि विद्रोह हो, जेनजीबाट चाहिँ एउटा निकास निस्किने हो भने जेनजी समूहको सरकार बनाऊ। जो 18 वर्ष कि 22 वर्षको त्यो परवेश दाहाल भन्ने भाइलाई चाहिँ प्रधानमन्त्री बनाइदियो।
त्यो भएन भने मिराज ढुङ्गानालाई बनाइदिउँ, त्यो भएन भने 27-28 वर्ष उमेर समूहको जेनजी हुन्छ भन्थे, त्यो उमेर समूहको क्याबिनेट बनाइदिउँ भनेको त यहाँ त बाफ्रे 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 60 वर्षभन्दा मुनिको त कोही मन्त्री नै भएन। अब यसले कुनै नतिजा दिँदैन भन्ने कुरा नाङ्गो छ। अब आवाज उठायो भने आफू मन्त्री हुन पाएन अनि भन्ने होला, हिजोसम्म भिसी हुन पाएन, राजदूत हुन पाएन भन्थे, आज मन्त्री हुन पाएन अनि भन्ने होला। अब यसैमा लडिरहन्छ गोर्खा, अब लडिरहने हो। अब लडाइँले त हार जित मात्रै गराउँछ, समझदारीले न विन विन गराउने हो, लडाइँले के हुन्छ?
यहाँभित्र अब समझदारीको खोजी छ कि छैन? जस्तो एमालेमा केपी शर्मा ओली चुनाव चाहँदैनन्, संसद पुनर्स्थापनाको माग लिएर उनी जान्छन्, होला सत्ताबाट उछिट्याउनु परेका पीडाहरू होलान्। अरू राजनीतिक दलहरू त्यसरी आएका छैनन्। सरकार चुनाव चुनाव चाहिँ भनिरहेको छ, अब कसरी काम गर्छ गर्दैन एक खालको अझै पनि प्रष्टीकरणमा नजाला, कुन रूपमा गर्छ देखि। चुनावी वातावरण बन्ने बनाउने त फेरि दल, राजनीतिक दलहरू र सरकारबीचको समन्वयले नै होला नि। त्यहाँनिर चाहिँ के को खोजी पुगेन
अनि त्यो सरकारले पहल कदमी गर्नु पर्यो नि त पहिलो कुरा। तर म यो सरकार र दलको कुरालाई पनि सेकेन्डरी ठान्छु, प्राइमरी कुरा त जेनजी हो नि त। जेनजीले के आशयले किन यो विद्रोह उठाएर यो सरकार बनायो त? उसँग मार्गचित्र छ कि छैन त? यो सरकारलाई जेनजीले मार्गचित्र दिएको छ कि छैन? मार्गचित्र बमोजिम यो सरकार आएको हो कि अचुवामा आएको हो त? प्रधानमन्त्रीको अभिव्यक्ति सुन्दाखेरि यो अचुवामा आएको छ, किनभने उहाँले के भन्नुभएको छ भने जेनजीका माग मेरो कार्यदेशभित्र चाहिँ पर्दैन। प्रधानमन्त्रीको पोजिसन यही हो। अब बिस्तारै पर्दा खुल्दै जाँदाखेरि के देखियो भने प्रधानमन्त्रीले यसो भन्नुको पछाडि कुन कारणले काम गरेको थियो जस्तो देखिन्छ भनेदेखि यो सरकार जेनजीले होइन, केपी ओलीले बनाएको थियो, दलहरूले बनाएको थियो, यही देखियो नि त। त्यसो हो भने अन्तरिम सरकार र दल बसेर चाहिँ समन्वयात्मक तरिकाले भोलिको रोडम्याप चाहिँ समयमै दिनु पर्यो, हामी पछि लागिहाल्छौँ। यति हो विषयवस्तु चाहिँ। अब तपाईँ यसलाई कति तन्क्याउन सक्नुहुन्छ, चाहनुहुन्छ तन्क्याउन सक्नुहुन्छ।
त्यो। अब यसमा जोडिएको विषय चाहिँ सिंहदरबार जल्ने विषय अझै पनि अखबारका हेडलाइन छन्, आगो निभे पनि उडिरहेछ रहस्यको धुवा। त्यहाँ उनीहरूको डिस्कर्डमा जे खालका छलफल भए त्यो आन्दोलनमा सिंहदरबार जलाउँदै गर्दा सोडियम, म्याग्नेसियम जस्ता रसायनदेखि मोलोटोभ, नेपोल्म जस्ता विस्फोटक पदार्थहरू प्रयोग भयो भन्ने खालका कुराहरू अहिले बटाबट सार्वजनिक।
अब त्यो बारेमा त हामी केही पनि भन्न सक्दैनौँ, म त त्यहाँभित्र गएको पनि छैन पहिलो कुरा। दोस्रो कुरा म त्यसको विज्ञ पनि होइन, तेस्रो कुरा म त्यसको उत्तर दिनलाई आधिकारिक व्यक्ति पनि होइन। अब आधिकारिक निकाय सेना छ, प्रहरी छ, राज्य सत्ता छ, संयन्त्रहरू छन्, आयोग चाहिँ गठित छ। यो बारेमा आधिकारिक कुरा भन्ने निकाय त तिनीहरू होला नि त। अब त्यो हो भने त्यसको सच्चाइ चाहिँ आधिकारिक निकायले चाहिँ परीक्षण गर्नु पर्यो। अहिले नै बोल्न थालियो भनेदेखि त आयोग गठनको केही अर्थ हुँदैन। आयोगले जाँचबुझ गर्छ त्यो बारेमा के के त्यहाँ प्रयोग गरियो, त्यो प्रयोगकर्ताहरू को थिए। अब नारायणमान बिजु कक्षले भनेको छ सेना बाहेक अरूले यो गर्नै सक्, उनले तोकेरै भनेको छ। अब सेनाले मेयरसँग मिल्ने खालको कुरा गरिरहेछ, अदालत यसको विपरीत छ। अब हामी बेकारमा कोपमा पर्छौँ, तैँले के भनेको अरे भनेर भोलि जेनजीले घर घेर्देला, सेनाले पक्राउ गरिदेला, पुलिसले पुर्जी काट्ला, अनि हामी कहाँ गएर कि भाग्ने? त्यो खड्काको के नाम अरे, दिपक खड्का जस्तो कि भाग्ने? हामीलाई त फेरि भिसा पनि दिँदैन अमेरिकाले, कहाँ जाने हामी? इन्डियामा पनि उर्दी जारी छ, कोही पनि नआउन दिनु त्यहाँ भनेर, अनि कसरी ज्यान बचाउने त हामीले चाहिँ फेरि? त्यसकारण माधुरी दीक्षितको कुरा गरौँ, यस्तो गम्भीर कुरातिर हामी नजाउँ। मैले देख्दाखेरि
देशमा गम्भीर विषय उठ्दाखेरि माधुरी दीक्षिततिर लागेर त कुन रूपमा निकास आउला र डाक्टर साहब? र अब अहिले यहाँनिर देखिएको ल्याप्सेस चाहिँ ओलीले लिखित सिफारिस गरेर बनाएको यो सरकार, अनि यो सरकार चुनावी म्यान्डेट बोकेर आएको, यो सरकारले गराउने चुनावमा बरु प्रतिपक्षमा भएकाहरू चाहिँ जान्छु भन्छन्। अनि अहिले चाहिँ केपी शर्मा ओली यो सरकारसँग चुनाव यसले गर्ने चुनावमा जानै नहुने, त्यति मात्र होइन, उहाँ त अब संसद पटक पटक विघटन गर्ने दोषारोपण खेपिरहेको नेता, संसद पुनर्स्थापनाको एजेन्डै चाहिने, त्यो माया किन डाक्टर साहब? यो चाहिँ किन, यो कन्ट्राडिक्सन कसले खोज्दैछ? सरकारले खोज्दैछ कि एमाले खोज्दैछ? सरकारसँगको एउटा कन्ट्राडिक्सन चाहिँ डाक्टर साहब।
अब तपाईँ चाहिँ यत्रो पढे लेखेको मान्छे, जुन प्रश्न गर्नुभयो नि त्यो बुझेर गर्नुभयो कि त्यसै गर्नुभयो मलाई भन्नु त? तपाईँ अरू जस्तो सडक छाप पत्रकार हो र? तपाईँ त ल ग्रेजुएट हो भाइ। केपी ओलीले हाउस विघटन गरेको र अहिले हाउस विघटन, मैले यस्तो तर्क अन्त पनि कस्तो के खान्छ गोर्खा, मलाई अचम्म लाग्छ के।
प्रचण्डले भनिरहेछन् पटक पटक संसद विघटन गर्नेलाई संसदको माया हास्यास्पद भनिरहेछन्।
होइन, प्रचण्डलाई हामी चिन्दैनौँ र गाँठे प्रचण्डलाई त होइन, प्रचण्डलाई हामी चिन्दैनौँ र उनले त्यो जेनजी विद्रोह पनि क्रान्ति हो भनेका छन् उनले। यो क्रान्ति हो कि भ्रान्ति हो कि विद्रोह हो कि यो जनप्रदर्शनमा अति बल प्रयोग गरिसकेपछिको प्रतिक्रिया हो र कसैले नारा अपहरण, हामी त यति त बुझ्छौँ होला नि त, कसले के यतातिर नजाउँ। तर यो मैले अन्त पनि उठाएको देखेँ क्या, हाउस विघटन गर्ने केपी ओली हाउस पुनर्स्थापनाको कुरा गर्दै हिँड्छ, मैले अन्त पनि देखेँ केपी ओलीले हाउस विघटन गरेको र अहिले हाउस विघटित भएको एउटै हो त। हामी मूर्ख छौँ म मान्छु, नेपालीहरू अल्पज्ञानी छन् त्यो कुरा पनि म मान्छु होइन, जबरजस्ती गर्छन्, स्वार्थी छन्, आत्मकेन्द्रित छन्। अब यिनीहरू के भन्ने, अब यिनीहरूलाई चाहिँ देशको माया गर्दैनन् मात्रै भनौँ न। देशको माया गर्ने भए यो देशको नागरिकता त्याग्ने, विदेशको नागरिकता लिने, विदेशको गुणगान गाउने, सिंहदरबार जलाउने, यो त गर्ने नै थिएनन्। हामीहरू यस्तै छौँ, यही नै हाम्रो परिचय हो, त्यो कुरा मैले माने। तर यति मूर्ख भन्ने कुरा म कबुल गर्न तयार छैन, जो चाहिँ केपी ओलीले हाउस विघटन गर्नु र जेनजीले हाउस विघटन गर्नु एउटै हो भन्ने कुरालाई एउटै तराजुमा राख्छन् भन्ने तहमा नेपालीहरू कुरा बुझ्दैनन् भन्ने कुरा म मान्दिनँ बाबु। अलिक ज्ञानी प्रश्न गर्नु मलाई।
खैर अब त्यो परिस्थिति त त्यो पनि फरकै हो, सबै होला डाक्टर साहब। अहिले चाहिँ यहाँनिर एक खालको द्वन्द्व जे सिर्जना गर्न खोजियो अथवा सिर्जना हुने हो त यो, खास गरिकन एमाले मात्र प्रखर रूपमा चुनावको विरोधमा उत्रिनुको कुरा।
होइन, त्यो त मैले भनिसकेँ, त्यो त उसको नीति हो। जस्तो तपाईँ एउटा प्रश्नकर्ता हुन्छ, म एउटा उत्तरदाता छु होइन, त्यही प्रश्नको प्रश्न गर्ने तरिका तपाईँको एउटा होला, अर्कोको अर्कै होला, उत्तर दिने तरिका मेरो एउटा होला, अर्काको अर्कै होला। अब नेकपा एमालेको चाहिँ नीति के हो भने अहिलेलाई हाउस पुनर्स्थापना र चुनाव बहिष्कार, यो उसको नीति हो नि, यसमा म के भन्न सक्छु?
अनि यसले चाहिँ चुनावी वातावरण बन्छ कि बनाउँदैन त? फेरि आगामी दिनमा हाउस पुनर्स्थापना मानौँ अदालतले वैधानिक तौरबाट गरिदियो गराइदियो भने ठिकै होला, अथवा एमाले नै आन्दोलन गरेर हिजोको जस्तै गरेर आन्दोलन गरेर ल पुनर्स्थापना भनेर राष्ट्रपतिले के गरिदियो भनेदेखि त होला अरे, ती बाटाहरू पनि होला। अब उहाँसँग चाहिँ नि के बाधा अड्काउ होलान् के होलान् विशेष के प्रयोग गर्दै भन्ने, तर त्यो परिस्थिति भएन र चुनाव पनि नहुने वातावरण भयो भने त्यति बेला चाहिँ देशले निकास पाउँछ कि एक खालको यही राजनीतिक सङ्क्रमण मात्रै चलिरहेको छ त? चुनावले चाहिँ राजनीतिक सङ्क्रमण निकास निकाल्न सक्थ्यो होला नि त भन्ने।
होइन, अब होला न हो, त्यसले निकास दिन्थ्यो भन्ने ग्यारेन्टी त छैन। यदि दिन्थ्यो भन्ने हामीलाई लाग्ने हो भनेदेखि त चुनाव त अलरेडी थियो त, प्रतिनिधि त अलरेडी थिए त, सदन अलरेडी थियो, निकास त दिएन। त्यसकारण चुनावले नै निकास दिन्छ भन्ने कुरा गौण हो। मलाई सोध्नुभयो भने चुनाव बारेमा तपाईँको के राय छ भने म भन्न सक्ने भएँ। अहिले मैले देख्दाखेरि सबभन्दा राम्रो चुनावमा जानु नै हुन्थ्यो, त्यो कुरा म मान्छु। तर नेकपा एमाले भनेको त राजनीतिक दल हो नि त, नेपाली काङ्ग्रेस भनेको अर्को राजनीतिक दल हो। नेकपा एमाले र अरू दलहरू पनि आफआफ्नो अस्तित्वमा छन्, आफआफ्नो हैसियतमा छन् र उनीहरूका आफआफ्ना नीतिहरू छन्। जस्तो मैले अघि पनि भने 35-36 सालको जनमत सङ्ग्रहलाई पनि बहिष्कार गरियो। त्यो बहिष्कार गर्ने यही नेकपा एमाले थियो, त्यति बेर यसको नाम नेकपा माले थियो, बहिष्कार गर्यो। त्यो बहिष्कार गरे बापत उसले चाहिँ आरोपित हुनु पर्यो, दरबारको नीति यसले बोक्यो भन्ने कुरा भयो। त्यो कलङ्क अहिले पनि उसले बोकि नै राखेको स्थिति छ। पछिबाट मोहन विक्रम सिंहले फेरि 47को परिवर्तनपछि केन्द्रको निर्वाचन बहिष्कार गरे, लोकल निर्वाचनलाई चाहिँ स्वीकार गरे र निर्वाचनमा सहभागी भए। अब माओवादीले अघि मैले भनिहालेँ ज्ञानेन्द्रको निर्वाचनलाई आउटराइट हुन नदिने भनेर चाहिँ ज्ञानेन्द्रद्वारा मनोनित मेयरहरूलाई मार्दै हिँड्यो उसले। अब यी त उनीहरूका नीतिहरू हुन् नि त। अब तपाईँलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ, ती उनीहरूका नीति हुन्।
उनीहरूका नीति हुन्। प्रचण्डको नीति चाहिँ यति बेला जेनजीसँग उनीहरूलाई यसो जोड्ने साँठगाँठ खालको नीति हो, किनभने उहाँ भन्दै हुनुहुन्छ अध्यक्ष आवश्यक परे छोड्न पनि तयार, उत्तराधिकारी चाहिँ नि जेनजी हुनु पर्यो, जेनजीहरू आउनुहोस् हामी मिलौँ, हिजो हामीलाई आतङ्ककारी भन्थे अहिले तपाईँहरूलाई भन्दैछन्, यी खालका अभिव्यक्ति दिँदै हिँड्नु।
के हो त त्यसो भने? सिंहदरबार जलाउनु क्रान्ति नै हो त? त्यतातिर छलफल गरौँ न त। क्रान्ति नै हो, अदालत जलाउनु क्रान्ति नै हो त? मान्छेका घरमा आगो लगाउनु क्रान्ति नै हो त? ल यतामा छलफल गरौँ न त। मैले देख्दाखेरि हजुर
हिजो पनि गरेकै क्रान्ति हो त्यो, माओवादीले हिजो गरेकै क्रान्ति हो त्यो पनि।
त्यसो भने क्रान्ति नै भनिदिउँ। मेरो बुझाइमा त माओवादीको 10 वर्षमा पनि यति विध्वंसक क्रान्ति भए जस्तो लाग्दैन मलाई। चन्दा हुन्थ्यो, फिरौती हुन्थ्यो, अपहरण हुन्थ्यो, लडालड गर्थे उनीहरू, गोली हानाहान गर्थे, त्यो कुरा हामी देख्थ्यौँ। यसरी मान्छे मान्छेका घर घरमा घुसेर आगो लगाएको मलाई थाहा छैन। जस्तो पाल्पा दरबारको आक्रमण र सिंहदरबारको आक्रमणलाई हामी तुलना गरौँ भने पनि जसरी सिंहदरबार जलाइयो, पाल्पा दरबारको आक्रमण त्यस्तो त होइन, त्यहाँ त लडाइँ भएको थियो। त्यति बेर लडाइँ थियो उनीहरूको बिचमा, लडाइँमा त क्षति हुन्छ, हानाहानहरू हुन्छन्। यहाँ त त्यस्तो कुरा भयो जस्तो मलाई लाग्दैन। सिंहदरबार त हाम्रो सम्पदा हो, हाम्रो धरोहर हो। न्यायाधीशहरू भ्रष्ट थिए त्यो कुरा म मान्छु, उनीहरूलाई कुनै सजाय दिए पनि मलाई आपत्ति छैन, त्यो पनि मान्छु। तर सर्वोच्च अदालत जलाएको कुरालाई म सहज रूपमा लिन्न। त्यहाँ हाम्रा 7 सालदेखिका चाहिँ अभिलेखहरू पनि सुरक्षित थिए। हाम्रो मुलुकलाई पछिसम्म चाहिँ जिउँदो राख्ने भनेका तिनै स्रोत सामग्रीहरू हुन्। सिंहदरबारभित्र हाम्रा कैयौँ डाटाहरू थिए, चुचे नक्साको आधिकारिक दस्तावेज पनि ती थियो भनिन्छ। यो क्रान्ति हो त? केपी ओलीलाई जुनसुकै सजाय दियो भने मलाई केही भन्नु छैन, थुन केही भन्नु छैन। ठुल्ठुला नेताहरूले फाँसी पनि पाउँछन्, देऊ, मलाई केही भन्नु छैन। तर सिंहदरबार त रहनु पर्यो होला नि त, जेनजीका लागि पनि रहनु पर्यो होला, जेनजीलाई पनि त संरचना चाहिन्छ होला, चाहिँदैन होला? त्यसलाई क्रान्ति भन्न धेरै गाह्रो छ। त्यसमा छलफल गरौँ त्यसो भने।
एक खालको भडास त्यहाँ पोखियो, आफ्नो स्वार्थ लिए, तर देशलाई चाहिँ नि पछाडि धकेले। डाक्टर साहब अब अन्तिम अन्तिममा पनि छौँ, त्यसो भए अब यसलाई बढाउने दिशा भनेको निकासका दिशा, समन्वयको दिशा चाहिँ के हो?
त्यसमा त मैले दुई तिनवटा कुरा भनेको छु। एक त यो जेनजीको सरकार हो, जेनजीले जे अभिप्रायबाट जे मुद्दा र विद्रोह उठाएको थियो त्यसलाई आधार मानेर भविष्यको मार्गचित्र रेखाङ्कन गर्नु पर्यो। त्यो मार्गचित्रको आधारमा दलीय व्यवस्था विद्यमान र 72 सालको संविधान विद्यमान भएको हुनाले समन्वय गरेर त्यो मार्गचित्र अनुसार राजनीतिलाई चाहिँ डोर्याउनु पर्यो र त्यसको पहल कदमी मन्त्री परिषदले लिनु पर्यो, प्रधानमन्त्रीले लिनु पर्यो। अब तपाईँलाई समाधानै चाहिएको हो भने मेरो बुझाइमा यो हो समाधान। तर उनीहरू समाधानपट्टि छन् जस्तो मलाई लाग्दैन। उनीहरू त व्यवधान खडा गरेर यो देश सिद्ध्याउने खेलमा छन्। मैले जहाँसम्म यिनीहरूलाई बुझेको छु होइन, यिनीहरूलाई समाधानै चाहिएको हो भने तपाईँलाई मैले विकल्प बताइदिएँ, मार्गचित्र बताइदिएँ, त्यसैमा चाहिँ गो फरवार्ड हुनु पर्यो र त्यसप्रति उनीहरू प्रतिबद्ध छन् कि छैनन् यो हाम्रो कुरा होइन, त्यो उनीहरूको कुरा हो। जाने हो भने चाहिँ फरवार्ड चाहिँ यो छ, सहज छ, किनभने अन्तरिम सरकार बनिसकेको छ, फागुन 21 गते निर्वाचन पनि तोकिसकेको स्थिति छ। त्यसलाई चाहिँ सम्भव, सार्थक र सहज बनाइदिने, त्यसको लागि निर्वाध निर्वाचनको वातावरण बनाउने, सुरक्षा संयन्त्रलाई चाहिँ निर्विवाद बनाइदिने, निष्पक्षताको चाहिँ ग्यारेन्टी गरिदिने, दलहरूसँग चाहिँ सहकार्यबाट विश्वासको वातावरण निर्माण गर्ने र चाहिँ एक सूत्र अर्जुन दृष्टिबाट चाहिँ चुनावलाई गन्तव्य बनाउने, यो हो वे आउट।
चुनाव मात्रले पनि अहिलेका जे यो विस्फोट भयो डाक्टर साहब त्यसलाई सम्बोधन गर्न सक्छ कि त्यसले एउटा न्यूनतम आशाको दियो बाल्न सक्ने हो डाक्टर साहब?
होइन, त्यो त हाम्रो कुरा भएन, त्यो त जेनजीको कुरा भयो। उनीहरूले के सोचेर केका लागि यो जेनजी सरकार गठन गरेका थिए त? यो त हाम्रो विषयवस्तु होइन नि त। हामीले देख्दाखेरि विद्रोहबाट यो सरकार बनेको छ। यो संविधान अनुसार भयो कि भएन, प्रधान न्यायाधीश प्रधानमन्त्री हुन पाउँछ कि पाउँदैन, विधिको शासन छ कि छैन भनेर रोदन गरेको पनि म सुन्छु। यो त खुल्लम खुल्ला विद्रोहबाट भएको कुरा हो। विद्रोह त संविधानको धारा टेकेर त हुँदैन नि त। विद्रोह भनेको पछिल्लो अभिमतको कुरा हुन्छ। उहाँहरूले पूर्ववर्ती अभिमतलाई सार्थक नबनाएको हुनाले नै यो विद्रोह जन्मेको छ। निश्चय नै यो गैर कानुनी हो, किन विद्रोह भन्ने गैर कानुनी नै हुन्छ र यसको निकास नै संविधानको धाराले दिँदैन। तर उनीहरूले भित्रभित्र संविधान अन्तर्गत नै यो सरकार गठन गरेको भन्ने कुरा पछिबाट थाहा लाग्यो। जनजीलाई यो थाहा थियो कि थिएन त? उसले नै यसलाई चाहिँ पहिला फोरफार गर्नु पर्यो। यो सरकार उनीहरूको हो कि होइन त? यो सरकार उनीहरूको हो भनेदेखि उनीहरूको मार्गचित्र र दिग्दर्शनको आधारमा यो जानुपर्ने हुन्छ। गो फरवार्ड भनेको चाहिँ यो। अब त्यो अनुसार उनीहरू गर्छन् अथवा गराउने हैसियतमा जेनजीहरू छन् कि छैनन् त्यो चाहिँ हाम्रो विषयवस्तु होइन, यसमा हामी केही पनि भन्न सक्दैन।
अब सरकारी जेनजीको हो कि होइन भन्ने नै प्रश्न आइसक्यो। उहाँ लिखित रूपमा नै दिएका थिए केपी ओलीले भन्न थालिसके प्रचण्डले।
अब त्यसमा हामी जान सक्दैनौँ, किनभने बा हो कि अब हामीले देख्दाखेरि त्यस्तो नहुनुपर्ने, किनभने यो विद्रोह जेनजीको थियो, यो सरकार जेनजीको हुनुपर्ने। उनीहरूले यो नबुझिकन यो सरकार बनाए कि हचुवामा बनाए त? त्यसको उत्तर त उनीहरूले, हामीले त भनेकै थियौँ। हाम्रो त माग भनेको त कि प्रवेश दाहाल थियो कि मिराज ढुङ्गाना थियो। सुदन गुरुङ भइदिए पनि हामीलाई केही आपत्ति थिएन, किन उनीहरूले हामी जेनजी हौँ भनेका थिए। अब उनीहरूले चाहिँ यो त भुइँको टिप्न खोज्दाखेरि गोजीको पनि खस्यो भने जस्तो कुरा हो र यसलाई चाहिँ सवार्ने कुरा उनीहरूले नै गर्नुपर्छ, हामीले भनेर हुँदैन। हामीले त आफ्नो रिकमेन्डेसन दिइसक्यौँ। मैले त 7 बुँदा पहिल्यै भनिसकेको थिएँ, मेरो रिकमेन्डेसन यदि कोही मान्छ भने, तर मेरो रिकमेन्डेसनबाट त चल्ने कुरा त यो त होइन। जसले चलायो उनीहरू यस्तै छन्, यसमा हामी केही पनि गर्न सक्दैनौँ। परिणाम भोग्न हामीहरू अभिशप्त छौँ, त्यो हामीले भोग्नुपर्छ। जसलाई चाहिँ फेज 2 भनेका छन्, दुर्गा प्रसाई त्यहाँ तरवार लिएर उभिराखेका छन्, म छोड्दिनँ यो चोटि यिनीहरूलाई जेनजीले यति गर्यो, विदेशी दलाललाई अब म ठिक लाउँछु भन्दैछन्। अब हामी त के गर्छौँ, हामी त क्रान्तिकारी होइनौँ, के गर्न सक्दैनौँ। तर सिनारियो चाहिँ यही हो। बाँकी कुरो गहिरो घर छेउमा पहिरो।
डाक्टर साहब, अन्तिममा ठिक लगाउने मात्र काम हुने भयो, देश चाहिँ अब यथास्थितिमा यस्तो तालले अब अर्को कति वर्षसम्म धकेलिराख्ने परिस्थिति भयो। अन्तिम प्रश्न
त्यो त अब 50 वर्ष देश पछाडि पर्यो मैले भनि नै सकेको छु। अब यसको पुनर्स्थापना र पुनर्निर्माणमै हामी अल्मलिने जस्तो छ। जेनजीले त प्रादेशिक सरकार हटाउने कुरा पनि नगरेको होइन, भ्रष्टहरूलाई कारबाही गर्ने कुरा पनि नगरेको होइन। तपाईँ नै दिपक खड्का भागिसके भन्नुहुन्छ। अब शेरबहादुरहरूको कूटनीतिक पास तयार छ र यिनीहरूले नै दिएको भन्ने पनि छ। अब हामीले यहाँ डिबेट गरेर के हुन्छ? सिनारियो देखाइदिने हो जो हामीले गरिरहेछौँ। त्यो पनि नगर भन्छन् कतिपय ज्ञाताहरू, नबोल चुप लाग भन्छन् उनीहरू। अझ आफू कायर छन्, जय जयकार गरेर हिँड्छन्, जसले मुखर ढङ्गले जनता र देशको आवाज उठाइरहेछ खबरदार त बोल्लास् भन्छन्। हो कि जस्तो पनि लाग्छ भोलि रामनारायण बिडारीको घरमा गएर आगो लगाइदियो भने। अहिले त त्यो फेजमा आयो देश। सबै संयमित हुनुपर्छ साथी हो, यो तरिकाबाट हुँदैन। हामीले भन्ने त यति मात्रै हो। तर यो त के अरे पानीले त चिउरा भिज्दैन, त्यहाँ त दही नै हाल्नुपर्छ।
दही हाल्न जो छन् उनीहरूले जिम्मा लिनुपर्छ। डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।